नमस्ते श्याम दाइ।
ओहो नमस्ते लक्ष्मी, नमस्ते। के छ, सन्चै छौ?
सन्चै छु। तपाईँलाई कस्तो छ?
ठिकै छ त। दर्शकबिन नमस्ते, म श्यामबहादुर भुजेल स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। जहाँ कि म आज लक्ष्मीको घर बनिरहेको ठाउँमा आइपुगेको छु र आजको कार्यक्रमको सञ्चालक चाहिँ मैले नै गरिरहेको छु होइन। धेरै चाहिँ अब हाम्रो देवेन्द्र सरले गरिरहनु भएको थियो, आज चाहिँ मैले नै गरिरहेको छु। र लक्ष्मीको यहाँ झापामा घर बनिरहेको छ, तर यो घर बनाउँदाखेरि अपुरै भइरहेछ। किन त भने जहाँ पनि समस्या आउँछ, आर्थिकै समस्या आउँछ र आर्थिकले समस्या गरि नै रहेछ। श्रीमानको मृत्युपछि ऊ नेपालमा, इन्डियामा मृत्यु भयो, नेपालमा आउँदाखेरि ऊ भोकै प्यासै हुँदाखेरि चाहिँ हाम्रो आदरणीय मेरो होइन गुरुवर्ग नै भनौँ होइन, जे भन्दा पनि अब देवेन्द्र सर हुनुहुन्छ, उहाँ सर र रविकिरण सरले चाहिँ भेटेर उहाँ लक्ष्मीको चाहिँ रेस्क्यु गरेको हाम्रो टिमले। र लक्ष्मी सन्चै छ, घर बन्दै रहेछ है, खुसी लागेको छ?
हजुर सन्चै छु। हजुर। खुसी नि,
कतिको खुसी लागेको छ?
अलिअलि खुसी।
नागरिकताहरू पनि बनेछ है,
हजुर सबै भनौँ।
घडेरी पार पनि के धनी पूर्जा पनि हातमा पाइयो।
हजुर।
अनि हाम्रो के अरे सोनिया लिम्बू सिस्टरले घडेरी दिनुभएछ होइन,
उहाँहरूको टिमले।
हजुर।
उहाँहरूको टिमले होइन।
हजुर
उहाँहरूलाई मुरी मुरी धन्यवाद दिएको नदिएको?
दिएको र अझै पनि दिने नि।
दिनेछौ है।
हजुर।
र अब होइन हामीले सबभन्दा पहिला त अब हाम्रो देवेन्द्र सर लक्ष्मीको लागि भगवानै भएर आउनुभएको हो, उहाँले रेस्क्यु गर्नुभएको र अहिलेसम्म पनि सबै कुराहरू चाहिँ उहाँले नै धेरै हामी सङ्घर्षको साथ हलेसी गरेर उसको सबै कागजपत्रहरू पनि बनाएको छौँ। र मैले अलिकति अब हाम्रो गुरुलाई नै होइन देवेन्द्र सरलाई नै मैले सोध्न गएँ कि लक्ष्मीलाई चाहिँ सुरुदेखि हामीले कुन अवस्थाबाट उठाएर चाहिँ अहिले यहाँसम्म ल्याइयो भनेर। सर नमस्ते। अनि अलिकति हजुर
नमस्कार। विशेष गरी यहाँ सम्पूर्ण दर्शक महानुभावहरू देश विदेशमा हेर्दै हुनुहुन्छ होला, उहाँलाई चाहिँ एक मुष्टमा नमस्कार।
हजुर हजुर
र लक्ष्मीलाई सुरुदेखि तपाईँले सहयोग गर्नुभएको छ र त्यो सहयोग एकदम अमूल्य छ।
हजुर
किन भन्दाखेरि उहाँको धेरै काम लाग्यो। उहाँको एउटा चम्चा 5 रुपियाँको किन्ने सामान थिएन होइन।
थिएन हो, हजुर
त्यतिखेर मैले 38,000 कि 40,000को ग्यास चुल्हा के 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 किनिदिएको थिएँ।
हजुर हजुर
त्यसपछि अब हामीले छोडिदिउँ भनेको, अब उहाँको नागरिकता छ कि छैन भनेर सोधेँ, छैन भन्यो।
हजुर हजुर
अनि छैन भने त चाहिँ उहाँको श्रीमानको बितिहाल्नुभयो भारतमा चाहिँ होइन, उहाँको काखबाट उहाँको चाहिँ उहाँको बितिसक्यो होइन।
बितिहाल्यो, हो
बितिसकेपछि त बच्चाहरूको त अब जन्मदाता छैन, नागरिकता छैन भने त होइन।
छैन,
त्यसपछि त शरणार्थी हुने भइगयो। त्यस कारणले एउटा परालको तेन्द्रोमा रुँदै लक्ष्मी त्यहाँ सुतेको बसेको घर थिएन, त्यसको परालमा बसेको एउटा भिडियो भाइरल भएको थियो।
हजुर। त्यो कुन्यु कि के भन्छ होइन सर, त्यसमा दुलो बनाएर बसेको थियो, हामीले हेरेको थियौँ, त्यो निकै भाइरल भएको थियो।
कुन्यौँ पर त्यसपछि हामीले बिस्तारै उठाउँदै लाँदाखेरि चाहिँ विदेश देशबाट सहयोग गर्दै जानुभयो, तपाईँको सहयोग कहीँ गएन। र लक्ष्मीको चाहिँ विशेष गरी कान्छी श्रीमती भएको कारण, तर विगत 8-9 वर्षदेखि उहाँको श्रीमानसँग बसिरहेको, जेठी श्रीमती 8 वर्ष 9 वर्षदेखि उहाँको श्रीमानसँग भेटघाट नभएको, तर जेठी श्रीमतीको चाहिँ बिहा दर्ता भएको कारणले जेठी कुन देशमा छ,
हो नभएको, हजुर हजुर
खोइ मलाई पनि थाहा भएन दाइ कुन।
उहाँले साइन गरेन, उहाँको छोराछोरीले साइन गरेको भने यति दुःख चाहिँ पाउँदैन थियो। यी त अपाङ्ग छ, उहाँको नागरिकता ननिस्किने भयो।
ओहो ओहो
छोरी त बिहे गरेर गइसकेको छ, छोरीको त साइन चाहिएको थिएन, छोराहरूको चाहिँ चाहिएको थियो।
ए अँ अँ
एउटा साइनले तिम्रो नागरिकता बन्थ्यो, तर उनीहरूले कुनै हालतमा नगर्ने।
दिनै मानेनन्।
कस्तो है, मानवता नै नभए जस्तो क्या होइन। कम्तीमा त्यो नागरिकतै बनिँदाखेरि के फरक पर्थ्यो त होइन,
त्यहाँ सबैले,
ऊ त अपाङ्ग हो।
त्यही त हो।
त्यहाँ हाम्रो गाउँको हलेसीको सबैले फोन गरेर भनेछन्। अब उहाँको त दिदी नै भनौँ न, उहाँ दिदीको नाम कुमारी हो नि त।
हजुर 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 हजुर
गरिदे तँलाई धर्मी हुन्छ भन्दा पनि नगरिदिएको कि।
नगरिदिएको, अँ
छोराहरूलाई पनि धम्की दिएको रे।
अँ
जेठो छोरो त विदेश गएको थियो, कान्छी छोरोलाई तैँले सही गरिस् भने म आएर देख्लास्।
अँ
पहिले छोरी आएर बाउसँग फोटो खिचेर मोबाइलमा फेसबुकमा लाउँदा पनि त्यसको फोटो त्योसँग बसेर फोटो किन खिचिस्, फोटो फेसबुकमा किन लगाइस् भनेर छोरीलाई त्यस्तो भन्नुहुन्थ्यो अरे कि।
अँ ए अँ
जस्तो भए पनि बुढा हो नि त।
सौतेनी दिदीले त्यसो भनेको?
हजुर।
ए
अब मेरो विचारमा चाहिँ के जस्तो लाग्यो भने नि, वास्तवमा भन्नुपर्दाखेरि त अपाङ्ग हो, दुईवटा बच्चा त बिजोग हुन्छ।
हजुर हजुर हजुर
आखिरी 8 वर्षसम्म, 8-9 वर्ष श्रीमानसँगै काखमा, उसैको काखमा बितेको रहेछ होइन।
हजुर हजुर
अब खासमा दिँदा के हुन थियो, अब इलिगल नागरिकता बनायो पनि भन्छ होला उहाँको सौता जेठीले, तर त्यसरी बनाएको होइन।
हजुर
2074को कानुनले के भन्छ भने त्योभन्दा अगाडि बिहे गरेकोलाई के अरे नागरिकता दिनु मिल्ने खालको कानुन छ।
मिल्ने खालको कानुन छ।
त्यो चाहिँ मुजुल कहाँ काम बाँकी छ पकाउन। त्यसपछि त्यो 74को कानुनले के भन्छ भने त्यो दिने छ, तर अलिकति समय मात्रै लाग्यो, 2 महिना लाग्यो।
हो प्राप्त। हो हजुर।
कसरी भन्नुहुन्छ होला फेरि यहाँ दर्शकले नि यो कुरा बुझ्नुपर्ने, यो भिडियो पनि सेयर गर्नु होला।
2 महिना बस्दा झनै 2.5 लाख जति सक्यो दाइ, 2.5
अनि
ओहो है, सक्यो नि।
लाख जति।
त्यो सबै विदेशबाट सहयोग गर्नुभएको फेरि
अनि घर हजुर
हलेसीमा महँगो छ, अब खाना बस्न सक्यो सक्यो।
खोटाङ हलेसी
घरमा उहाँ मलाई बस्न दिएको भए त यत्रो खर्च त हुन्न थियो।
हो हो हो, घरमा पनि बस्न दिएन।
घरमा नि बस्नु दिएन।
अह
अनि
अब बस्न पनि त सुरक्षित भएन नि त। अब त्यस्तो धम्की दिँदाखेरि कुनै बेलामा अब केही गर्न पनि सक्थ्यो।
होइन, उहाँ दिदीले त यति भन्न सक्नुहुन्थ्यो नि, जे भए पनि तेरो बुहारी थिइन् अनि कान्छी छोरा थियो, जे भए पनि ल सम्झेर आएछे बस्न देऊ भनेको भए त एउटा यो चित्त त बुझ्थ्यो, बस्नै दिनु।
त्यो गीत त अलिक नबजाइदिनु भनौँ न त्यो। अनि त्यसपछि अनि म एउटा कुरा भन्छु, अब उहाँले चाहिँ दिनै हुन्न भन्ने खालको कुरा रहेछ
एकछिन रोकेर फेरि गर्नुभएको।
भनौँ न। पल्लोपट्टिदेखि
ए हजुर बहिनी दिदी, यो म्युजिकलाई बन्द गरिदिनु न एकछिन।
भाइ खोइ भाइ।
कुन खालको मान्छे छ?
चाबी कहाँबाट आयो? चाबी कहाँबाट आयो?
ल
बाइकको कुरा आउनुहुन्छ।
हुन्छ, टिप्दैन त्यो त, टिप्दैन।
ल
त्यसपछि चाहिँ के भयो भने उहाँलाई दिँदै नदिने, कसै गरी नदिने।
हजुर हजुर हजुर
तर खासमा कानुनमा पाउने छ क्या 2074को। अनि मुजुल्का उठाउनु पर्यो, त्यो गाउँकोले देखेको छ त्यहाँ हलेसी धाममा चाहिँ, हलेसी धाममा मागी खाएको क्या, त्यो देउता छ नि त हलेसीमा, त्यहाँ मागी खाएको, दिनकै मागी खाएको उसले देखेको छ त्यो गाउँकोले होइन।
अगाडिको हजुर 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 मागी खाएको हो। महादेव थानमा, हलेसी महादेव थानमा। हो हो
अब बुढो चाहिँ उसँगै बसिरहेछ, जेठीसँग बसेको छैन।
हजुर हजुर हजुर
अब जेठीले वास्तै नगरेको होइन, त्यस कारणले पनि त्यो हिसाबले पनि नागरिकता पाउने रहेछ क्या।
नगरेको हो हो
अनि त्यसमा गाउँकोले मुजुल्का उठाएर इलाकामा प्रोसेस चालेर जति कानुनमा छ नि त्यो सबै प्रोसेस चाल्दा चाल्दा त्यहाँको चाहिँ गाउँपालिकाको अध्यक्ष कमल गिरी पनि धेरै राम्रो मान्छे रहेछ, किनभने कानुनले नजिकदेखि हेर्ने, उहाँले धेरै सहयोग गर्नुभयो।
हो हो अध्यक्ष कमल गिरी। हजुर हो हो सहयोग
सचिव त्यहाँको चाहिँ डिएसपी के अरे सिडिओ कार्यालयको, त्यहाँको पुलिस प्रशासन सबै एकदम राम्रो भएर गाउँको सबैले साथ दिएको उसलाई।
सिडिओ कार्यालय। हजुर हजुर।
त्यो गाउँको सबैले साथ दिँदाखेरि चाहिँ किन उहाँको सौताले चाहिँ साथ नदिएको के?
त्यो यस्तो पनि होला क्या सर, कुनै अब एक महिलामाथि अर्को महिला चाहिँ त्यसरी सौता आउँदा या एउटा महिलालाई चाहिँ एउटा बोतल पनि अगाडि चाहिँ ल्याएर यो चाहिँ तेरो सौता है भन्यो भने चाहिँ ढुङ्गाले फुटाइदिन्छ अरे क्या, त्यस्तो भएको हो कि क्या हो?
होइन, मान्छे त एक दिन त निश्चित मर्नु त निश्चित छ नि, बाँच्ने कोही छ?
छ छ छैन।
यहाँ चाहिँ राजा महाराजाहरू चाहिँ घरभरि बङ्करभरि पैसै पैसा लुकाएको छ, तर मरि त गए, मरिहाल्छ एक दिन।
त्यही त।
हामी त बाँचुन्जेल चाहिँ छोराछोरीको बिजोग हुन्छ नि त। अब उसको जन्म के अरे नागरिकता छैन भने पछि कसरी चाहिँ छोराछोरीलाई नागरिकता दिलाइन्छ,
नागरिकता दिलाउँछ, पढन पाठनमा पनि उसलाई गाह्रो भयो।
कहाँदेखि हुन्छ त होइन?
हो
बाँचुन्जेल के हाम्रो चाहिँ शरणार्थी नै हुने? यो खालको दिमागले गर्दाखेरि हामी होइन जति बाँचे पनि हामी चाहिँ बाँचुन्जेलसम्म राम्रो गरौँ भन्ने खालको हो। अब उसलाई थाहा छैन होला, अब त्यति साह्रो त गऱ्यो भने उसले अब अंश मुद्दा पनि गर्नु पाउँछ। अब त
पाउँछ, मजाले पाउँछ त। त्यो त उसले पाउने नै हो। उसको एक उसको अब बुढाको अंशबाट जेठीले पनि पायो, कान्छीले पनि पायो, किनभने उस पाउँछ, त्यो त पाउँछ।
कान्छीले पायो, छोराछोरीले पाउँछ, अंश मुद्दा गर्नु पाउँछ मजाले।
अहिले पनि भन्दैछु म, यो भिडियो हेरिराख्नु भएको छ भने पनि उहाँले उसलाई थर्काएर उसलाई दाबी गरेर हुने केही नै छैन।
फेरि यता सुन्नु न, किन भने नि अब उसले त केही मागेको थिएन, न अंश मागेको थियो न के मागेको थियो, मात्र नागरिकता मात्रै मागेको थियो।
थिएन, नागरिकता मात्र मागेको थियो,
अझै त्यो के जति एकल भत्ता पनि तिमी नै खाऊ भनेर हामीले बारम्बार फोन गरेर भनेकै हो।
भनेको थियो, भनेकै थियो।
तिमीले भनेको हो कि भन त?
हो हो,
मलाई नागरिकता भए केही पनि चाहिँदैन मलाई, घर आखिरी यहाँ
बनेकै छ।
त्यो
बनाइदिन्छु भनेर हामीले त नि बाचा गरेको थियौँ, एउटा घर बनाइदिन्छौँ, झुप्रो घर बनाइदिन्छौँ, ओत राख्ने घर यो बन्दैछ तर पैसा छैन।
हजुर हजुर, बाचा त गरेको थियौँ हामीले। बन्दैछ, त्यही त गाह्रो छ।
तर सबैले यो भिडियो सेयर गरेर सहयोग गर्नुहोला।
हजुर,
उहाँको घर बन्दैछ है। र तिमी नि भन देश विदेशको सम्पूर्ण देउता रूपी भगवान्लाई,
ल सम्पूर्ण देश विदेशमा अहिलेसम्म सहयोग गर्नुहुने होइन भगवान रूपी दर्शकहरूलाई के आह्वान गर्छौ ल भनिदेऊ, हेरिराख्नु भएको छ।
हजुर। मलाई देश विदेशबाट दाजुभाइ दिदीबहिनीले सहयोग गरेकोमा धेरै धेरै धन्यवाद। अहिले मेरो घर बनाउनलाई यस्तो बिजोग परिरहेको छ कि पैसा नपुगेर, अझै पनि सहयोग गरिदिनु होला।
हजुर हजुर हजुर,
मेरो लागि होइन, मेरो दुईवटा छोराको लागि।
तिम्रो लागि पनि हो नि होइन?
होइन, यो घर मात्रै बन्यो भने पनि म मेरो छोराछोरीलाई मागेरै भए पनि खुवाउँछु।
खुवाउँछु है
तर घर चाहिँ बन्नु पर्यो।
एकदमै।
तर घर बन्नु असम्भव भइसक्यो के यो त।
असम्भव भइसक्यो सर।
अब अघि नै तपाईँले हेर्नुभयो ताबुकमा त्यत्रो
अनि के सर तपाईँले त होइन, म अलिक अस्तिदेखि नै आउन खोजेको, धेरै दुःख गरेर लक्ष्मीको लागि चाहिँ यहाँसम्म होइन खटिराख्नु भएको छ। घर लास्टै भन्नुपर्दा यो अझै पनि काम धेरै छ। अब यो जिप्सनहरू हाल्न बाँकी छ, युपिबिसी हाल्न बाँकी छ, झ्याल ढोका हाल्न बाँकी छ, छाना हाल्न बाँकी छ, एकदमै गाह्रो छ है सर।
गाह्रो छ। यो च्यादर मात्रै तपाईँको 45,000को लाग्छ
सहयोग पनि अहिले यो पछिल्लो चरणमा त त्यति आएको छैन।
छैन, एउटा सहयोग आएको छ 20,000 आएको छ,
एउटा सहयोग आएको ए पहिला जति लक्ष्मीको भिडियो थाल्दा जति आएको थियो त्यो पछि यो थालेपछि त्यति आएको पनि छैन।
छैन छैन छैन। अनि यो चाहिँ च्यादरमा 45,000 लाग्छ। अनि त्यो छाउने यताउता त्यो माथि डाँडा भाटा भन्छ नि फलामको, 45-90 हजार त्यति गयो,
हजुर हजुर हजुर, 90,000 समथिङ 1 लाख भनौँ न।
1 लाख गयो।
हजुर
अनि यो कम्तीमा नि मिस्त्री र उहाँहरूले चाहिँ 60-70 हजार लान्छ होइन।
लान्छ। हजुर,
अनि तपाईँको बालुवा गिटी यति महँगो हो, एक ट्र्याक्टरको 4,000 बालुवा पर्छ भने गिटी 7,000 कतिमा कि 6,000मा होला।
अह अह
अनि ढुङ्गा गाडीको 8,000, अनि त्यस्तो त कति जान्छ जान्छ।
8,000 है।
अनि पुर्ने 34,000को पुरेको
अब माटो चाहियो यो पुर्ने। झ्याल र ढोकालाई पनि त टनै गयो नि त होइन, थुप्रो एउटा दुईवटा तिनवटा चारवटा झ्याल
10-10 हजार, त्यो 10,000 20,000 20,000 25,000 25 30 40 45 45,000 झ्याल ढोका जान्छ। अनि कसरी घर बन्छ?
झ्याल ढोकाले जान्छ है। अनि
उहाँको पैसा जम्मा 4 लाख रुपियाँ छ, अनि 8 लाख रुपियाँ उठ्दछ यहाँ, त्यो सामान्य गऱ्यो भने पनि
4 लाख रुपियाँ, 4 लाखलाई अह त्यही त, नर्मली टेम्परी गर्दा पनि त्यति लाग्यो।
लाग्यो।
हजुर हजुर
अनि अब खै के गर्ने गर्ने होइन, अब म 1 लाख, तपाईँ 1 लाख, रवि किरण 1 लाख हालेर
हजुर हजुर, हालेर भए पनि होइन लक्ष्मीको घर चाहिँ बनाइदिनु पर्यो।
अब अन्तिममा त त्यस्तै त होला जस्तो छ यहाँ त।
हजुर।
अब भएन भने त
त्यो भएर तपाईँलाई बोलाएको मैले।
लास्टमा भागी त परियो, उठेन भने पनि होइन।
होइन, सुरुदेखि नै उहाँहरू हामी थियौँ कि अब घर बनाउने बाचा गऱ्यौँ, त्यो उठाइ पनि दियौँ।
हजुर
अब आधी उधी त लगभग काम सकिनु नै आँट्यो, आधी भनौँ न, आधी त अलिक नभनौँ, त्यस्तो सकिनु आँट्यो।
हजुर हजुर,
निकै अप्ठ्यारो छ कुरो, सबैले सहयोग गरिदियो भने धर्म हुन्छ जस्तो अपाङ्ग मान्छेले होइन। यो रियली हो नि त यो। अब के गर्नु त, अब यो अब के गर्नु, यतिकै छोडिदिउँ।
एकदम रियालिटी। हजुर, है कहाँ यत्तिकै छोड्न त हुँदैन कि भागिदिउँ लक्ष्मी?
नभाग्नु नि, मेरो बिजोग हुन्छ फेरि।
बिजोक हुन्छ।
म कहाँ जानु फेरि, कहाँ गएर बस्नु, के खानु?
उहाँको फेरि यस्तो भयो नि त, अब उसको केही छैन, अपाङ्ग, काम गर्न सक्दैन, बच्चाहरू छ।
हजुर हजुर,
अब अस्ति नै भिडियो उठाएको 6 महिना अगाडि, अनि खोटाङमै 2 महिना लाग्यो होइन।
ओहो लाग्यो।
अनि सबै खुवाइपिई अब होटलमा थियो, अब के गर्नु, खानु त पऱ्यो, मर्नु भएन होला होइन।
हजुर पऱ्यो। हजुर हजुर,
उसको जेठी सौताले बासै नदिएपछि, अनि त्यो पनि होइन।
नदिएपछि होइन
अनि अझै अनि यता इटरी आएर पनि त भाडैमा बस्यो, भात खुवायो
भाडैमा बस्यो। यत्रो वर्षसम्म अब ऊ कोठामा भाडैमा बस्यो नि त ऊ पनि।
6 महिनासम्म कि 7 महिना भयो,
अनि हजुर
हजुर।
7 महिना भयो।
7 महिना भयो, 7 महिना भइसक्यो होला,
तपाईँको श्रीमान मरेको 7 महिना भयो,
6 महिना भयो।
6 महिना भयो।
6 महिना, 6
हजुर,
6 महिनासम्म त
महिना ठ्याक्कै बस्यो।
6 महिना। आज कति गते हो? 5 गते।
7 गते।
ए, आज 7 गते, अस्ति 5 गते ठ्याक्कै 6 महिना पुगेर यति आयो।
उहाँको श्रीमान बितेको 7 दिनमा कि 6 दिनमा मैले भिडियो उठाएको थिएँ।
हजुर।
बिचराहरू हामीलाई नभेटेको उहाँ यतिखेर दुईवटा बच्चाले उहाँहरू रहँदैन थियो।
यो जाडोमा त अब केही कसैले खाना पनि दिँदैन थियो होला, ओढ्न पनि दिँदैन थियो होला, परालको त्यो गुफाभित्र अलिक कति तताओस्,
हजुर।
विकल्प नै थिएन क्या, विकल्पै थिएन।
जाडो हुन्थ्यो नि त, विकल्प पनि थिएन।
अब उसले काम गर्नु सक्दा त बच्चालाई दिने हो होइन।
त्यही त।
अब उसले काम गर्न नसकेपछि
माया दयाले एक छाक दियो भने पनि सधैँ त दिँदैन नि त।
घरि मलाई घरिघरि अरू मान्छेलाई हेर्छु यस्तो लाग्छ कि बुढा पनि छैनन्, छोराछोरी सानो सानो छन्, कम्तीमा पनि मेरो हात खुट्टा लागिदिएको भए नि म विदेश जान्थेँ, छोराछोरीलाई सुखमा राख्थेँ जस्तो लाग्छ।
ए मनमा त्यस्तो लाग्छ, सौता जस्तै विदेशमा गएर होइन कमाउँथेँ भन्ने चाहिँ लागेको थियो यो के अरे अशक्त नभएको भएदेखि है, त्यस्तो लाग्छ मनमा हुन्छ।
अपाङ्ग नभएको भए गइहाल्थ्यो नि बिचरा। अब 20 वर्ष कि 22 वर्षको छ,
त्यही त भर्खरको छ हेर्दा यस्तो 20-22 वर्षको, नरौ नरौ रुनु हुँदैन त्यस्तो मनमा। अहिले त हेर तिमीलाई देश विदेशबाट माया गरिदिनु भएको छ, तिम्रो मनमा त्यो लागेको सहयोग गरिराख्नु भएको छ होइन।
सहयोग गरिरहेछ। अस्ति चाहिँ गर्नुभएको छ, अहिले चाहिँ गर्नुभएको छैन। अब
त्यही पनि अब गर्नुहुन्छ होइन, किनभने उहाँको घर थालिरहेछौँ हामीले। बिचरा यी लक्ष्मी एकदमै साँचो पीडितमा पीडामा परेको मान्छे हो। किनभने मैले चाहिँ मेरो घर पुरानो खोटाङ हलेसी नै हो र लक्ष्मीको माइत पनि खोटाङमै र घर पनि खोटाङको हलेसीमै भएको हुनाले मैले पछिबाट त्यो भिडियो हेरिसकेपछि देवेन्द्र सर हामी उ गरेपछि मेरो गाउँको मान्छे रहेछ भनेर मैले त्यसपछिबाट हामी सम्पूर्ण टिमै गएर हलेसीमा चाहिँ उसको नागरिकता बनाउन, जन्मदर्ता बनाउन, बेदर्ता बनाउनदेखि लिएर उसले अशक्त भत्तासम्म लिनको लागि हामी उसको न्यायको लागि लड्दै हामी हलेसीसम्म पुग्यौँ। हलेसीमा पुग्दाखेरि हलेसीमा मेरो साथी त्यहाँको चाहिँ हाम्रो टुवाचुङ नगरपालिकाको चाहिँ वडाध्यक्ष हाम्रो कमल गिरी, मेरो साथी नै बच्चापनदेखिको चाहिँ भलिबल खेल्ने साथी हुनुहुन्थ्यो। उहाँले धेरै सहयोग गर्नुभयो, उहाँ अध्यक्षले धेरै सहयोग गर्नुभयो लक्ष्मीको लागि। तर लक्ष्मीको अब दिदी भनौँ न, सौती दिदी चाहिँ किनभने अलिकति थोरै भए पनि मानवता चाहिँ राख्नुपर्छ है। किन राख्नुपर्छ भने जस्तै मानवता नहुने हो भने लक्ष्मीको यो घर बनिरहेको जग्गा चाहिँ सोनिया लिम्बूको टिमले चाहिँ यहाँ नजिक दिनुभएको छ होइन, यो जग्गा दिनुभएको छ।
यहाँ आऊ त नानी, यहाँ आऊ, यहाँ दुईजना आऊ, यहाँ यहाँ ओ आऊ त चक्करले यहाँ आऊ, यहाँ
तर उहाँको मानवता थियो, उहाँको दुःख देखेर उहाँहरूले दिनुभयो।
यहाँ आऊ त, यहाँ आऊ, यहाँ आऊ, आऊ न, आऊ यहाँ।
किनभने यो झापाको यति महँगो जग्गा 8-8 धुर दिनु भनेको चान्चुने कुरा होइन, त्यो मानवतामा हुने कुरा हो।
म उसलाई मात्रै बोक्छु नि, फेरि दुईजना बोक्छु, आऊ त लु, दुईजना बोक्छु।
मानवताले, किनभने मान्छे एक दिन मरेर जानुपर्छ।
लु लु हेर्नु त, हेर्नु त स्याम छ ए यस्तो बच्चाहरू छ, अपाङ्ग छ आमा, अनि यस्तो बच्चा छ,
ओहो हेर्नु त यस्तो यस्तो बच्चाहरू छ, खेल्छ, यी बच्चाहरूको भविष्य छ होइन।
उनीहरूको लागि पनि सहयोग गर्नु होला भनेको।
अनि यस्तो बच्चा देखेर पनि यो त किनभने यो रगत, यो खुन उहाँको के अरे श्रीमानकै हो है, जुन उहाँको जेठी बुढीको पनि बच्चा होला, श्रीमतीको पनि बच्चा होला, तर उहाँकै खुनहरू हो यो, आफ्नै दाजुभाइ हो। पछि पर्दा ओर्दा यहाँबाट उनीहरू गएपछि यी के भन्छ नि डेट भएपछि पनि कहाँ ढाल्ने केटाहरू चाहिँ यिनीहरू नै होइन है, यस्तो छ। र तपाईँहरूले पनि यो बच्चाहरू यत्रो सानो सानो अशक्त छिन् होइन, यो अशक्त भएको कारणले गर्दाखेरि लक्ष्मीलाई सकेको सहयोग गरिदिनु होला।
कहाँ सक्छ त दुई दुईजनाले?
थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै होइन, तपाईँहरूले थोरै थोरै सहयोग गरिदिनु भयो भने लक्ष्मीको घर बन्छ। यस्तो सानो सानो बच्चाहरू छ, उसले यो घरमा चाहिँ घाम पानी छेक्ने टहरो बनाइदिया हो हामीले।